डियर बिएस थर्ड इयर स्टुडेन्ट, यहाँहरूलाई यदि तपाईँ आज मात्र नयाँ हुनुहुन्छ भने पनि मजाले हेऱ्यो भने मजाले बुझिन्छ। यति धेरै सजिलो क्वेसनहरू चाहिँ सोधिँदैन इक्जाममा, सोधिहाल्यो भने हामीले यो तरिकाले गर्नुपर्ने हुन्छ। क्वेसनले के सोधेको छ भन्ने कुरामा हेरौँ है त। क्वेसनले चाहिँ के सोधेको छ, पेनलाई मिलाउनु पर्ने, पेन नमिलेर तनाव हुने भयो मलाई जहिले। Consider the following summary of break BOP, यहाँ हेर त, फोलोइङ समरी अफ के को समरी रहेछ यो? BOP balance of payment. BOP भनेको के हो? ब्यालेन्स अफ पेमेन्ट 2021 र 22 को ब्यालेन्स अफ पेमेन्ट चाहिँ रहेछ यो। यो समरीहरू भनेको के रहेछ त? ब्यालेन्स अफ पेमेन्ट रहेछ है। बिओपी ब्यालेन्स अफ पेमेन्ट 2081-82 को, ए 81 ए 21-22 को नेपाल राष्ट्र ब्याङ्कले गरेको रहेछ। गुड्स चाहिँ क्रेडिट भनेको, गुड्स क्रेडिट भनेको कति भित्र आयो, डेबिट भनेको क्रेडिट भनेको इन्कम है, इन्कम भने मतलब भित्रको कुरालाई क्रेडिट भन्छ, क्रेडिटेड भनेको आउनु हो नि त, डेबिटेड भनेको खर्च हो, एक्सपेन्सेस भनेर सम्झिनु ल। डेबिट भनेको के सम्झिनु? एक्सपेन्सेस। बाहिरी कति गयो हो, भित्र कति आयो, यो भनेको इम्पोर्ट कति भयो, यो एक्सपोर्ट कति भयो भनेर हेरौँ है त। अथवा इन्कम र एक्सपेन्सेस हेरौँ। अनि सर्भिस पनि कति भयो र प्राइमेरी इन्कम कति गर्यो, क्रेडिट कति भयो, डेबिट कति भयो, सेकेन्डरी इन्कम कति गर्यो, डेबिट र क्रेडिट कति भयो, क्रेडिट र डेबिटको कुराहरू ठिक छ, डेबिट र क्रेडिट। यसले के सोध्यो, what is the net goods and services amount during the fiscal year 2081-82। Net goods and services, यो गुड्स र सर्भिसेसको नेट कति हो हो, यसमा यो घटाउनु पऱ्यो, यसमा यो घटाउनु पऱ्यो, दुईटा जोडिदिनु पऱ्यो, कति हो भन्ने कुरा आइ नै हाल्छ है। सजिलो कुरा, मैले यही माथिको जस्तो हो त्यस्तै एकचोटि यहाँ बनाइदिएँ है त। सोलुसन सिधा तान्नु, मेरो सिधा नभए पनि तिमीहरूको सिधा हुन्छ है। 15 मार्क्स हो है त। सबैजना क्लासमा बस्ने, ननिस्किनु भन्दाखेरि फ्याट्टै निस्किहाल्यो, ननिस्किनु है। 15 मार्क्स हो कि, केयरलेस किन गर्नु र होइन, सके ननिस्किने। 15 मार्क्सको कुराहरू हो यिनीहरू, इक्जाममा 15 मार्क्स आउँछ, ननिस्किने नि। पार्टिकुलर क्रेडिट डेबिट त्यसपछि नेट है, पार्टिकुलर क्रेडिट डेबिट नेट, यसलाई सबै काटिदिन्छु म, सबजना बनाउँ है, बनाउँ ल। पार्टिकुलरलाई अलिक ठुलो बनाउँछु, त्यसपछि क्रेडिट राख्छु, क्रेडिट, त्यसपछि डेबिट राख्छु, डेबिट, त्यसपछि नेट राख्छु, नेट राख्छु होइन। हेर्दै जाउँ है, हेर्दै जाउँ। सर फर्मुला लेख्नु भएको हो? होइन होइन, फर्मुला लेखेन, एकैचोटि क्वेसन जब यस्तो फर्मुला प्लस र माइनस गर्ने के फर्मुला लेख्नु है, एकैचोटि गरेँ है त। अब गुड्स र सर्भिस यहाँ लेखौँ। गुड्स छ एउटा, एउटा सर्भिस छ, अनि त्यसपछि अर्को प्राइमेरी इन्कम छ एउटा, प्राइमेरी इन्कम छ, अनि अर्को तिम्रो सेकेन्डरी इन्कम छ, सेकेन्डरी इन्कम छ है। एउटा प्राइमेरी इन्कम अनि अर्को चाहिँ के छ त, सेकेन्डरी इन्कम छ है त। सर न्यू स्टुडेन्टले कसरी बुझ्ने रे? न्यू स्टुडेन्टले कसरी बुझ्ने? यो न्यू भए पनि ओल्ड भए पनि केही त छैन, अगाडि केही पढाएकै छैन, केहीले असरै गर्दैन यसलाई। न्यू स्टुडेन्टले नि यहीँ बस्ने, यसरी हेर्ने अनि बुझ्ने, बुझेन भने सोध्ने है। अगाडिले केही असरै पर्दैन। न्यू स्टुडेन्टलाई पनि ओल्ड स्टुडेन्टलाई पनि यही हो। पहिलाको स्टुडेन्ट यसरी हेर्ने, हेर्ने, पिल्ल हेर्ने, सार्ने कपीमा अनि बुझ्ने होइन। केही छैन कि अगाडि के के नै भयो जस्तो लाग्यो होला, केही नै भएको छैन अगाडि, अगाडिकोले केले पनि फरक पर्दैन यसलाई। क्रेडिट भनेको 3,52,054, त्यसपछि 1 3, यो भनेको 13 लाख होला, अनि 69,317 सर्भिस अनि सार्ने मात्रै त भयो हेर त, 1,08,111, 3,50,229, प्राइमेरी इन्कममा 62,395, 17,548। यो गरेको नि बुझेन भने त बच्चा तिम्रो भाइ बच्चाहरूलाई चाहिँ अनि पछि सोध यस यो मलाई सिकाइदेऊ न भनेर। यो माथिको सार्ने है, 8,29,238, यो भनेको 9,735। ल डेबिटलाई के भनेर मान्ने भनेको थियो? डेबिटलाई चाहिँ ए क्रेडिटलाई चाहिँ इन्कम भनेर मान्ने भनेको थियो। क्रेडिटलाई डेबिटलाई चाहिँ इन्कम होइन, फाइदा, तिमीहरूले सजिलोलाई फाइदा भनेर मान, क्रेडिट चाहिँ घाटा भनेर मान है त। ल हेर नेट हेरौँ त, माइनस गरौँ, कहाँ बढी छ लु मलाई भन, डेबिटमा बढी छ कि क्रेडिटमा बढी छ? घाटामा बढी छ कि नाफामा फाइदामा बढी छ? क्रेडिटमा बढी छ है। मेरो 3,50,154 माइनस गर 13,000, यो नेट भनेको चाहिँ क्रेडिट माइनस डेबिट कति आउँछ भन त? तिमीहरूले भन जस्तो मेरो क्यालकुलेटर कहाँ छ खोइ? ल 3,52,154 माइनस 13,69,317 गर्दाखेरि तपाईँको 10 लाख से माइनसमा आयो 10 माइनस रुपिस 10 17 16 3, 10,17,163 आयो। त्यो चाहिँ माइनसमा, किन माइनसमा आयो त भन्दाखेरि यो कमाइ भन्दा पनि खर्च बढी भयो नि त है, क्रेडिट भन्दा नि डेबिट बढी भयो, त्यही भएर माइनसमा है। यतिसम्म बुझिरहेछौ? यतिसम्म बुझिरहेछ है? बुझिरहेछ भने बुझिरहेछ लेख, होइन भने छैन भन है, नत्र फेरि भनिदिन्छु। अब यसमा पनि फेरि माइनसमै भयो, माइनसमै यो पनि माइनस गरेर कति हुन्छ? 108 1 2 3 माइनस 350229 गर्दाखेरि 242118। ल 2,42,118 माइनसमा आयो। अब यो प्राइमेरी इन्कम पनि, प्राइमेरी इन्कम चाहिँ फाइदा रहेछ है, इन्कम चाहिँ गरेर चाहिँ फाइदा माइनस 17,548 गर्दाखेरि कति हुन्छ त? 4 4, यो चाहिँ फाइदामा आएर त कति त? 4 4 8 4 7, यो चाहिँ 44,000, यो पनि फाइदा गएको छ। 8 लाख सेकेन्डरी इन्कम पनि माइनस 9,735, यो पनि कतिमा फाइदामा भएर छ त? 8,19,503। ल ल यति माथिको क्वेसनलाई नेट मात्रै त सार्यो, क्वेसनलाई त एन्सर गरे। मलाई लाग्छ यति नबुझ्ने कोही स्टुडेन्ट छैन जस्तो लाग्छ। अब तिमीहरूलाई के लाग्छ? यदि बुझ्ने नबुझ्ने स्टुडेन्ट छ भने, यो फरवर्ड बनाएको नबुझ्ने छ भने एकचोटि मलाई ठ्याक्कै म्याच गरिहाल त लु, मैले बुझिनँ भनेर। माइनस गरेको कसले बुझेन? बुझेन भने भनिहाल है त। नेट निकालेको नबुझ्ने कोही छ? क्रेडिटमा डेबिट बुझ्यो है, बुझि त हाल्छ, केही त छैन। अब ए नम्बरले के सोध्यो त्यो हेरौँ है त। ए नम्बरले के सोध्यो? ए नम्बरले के सोध्यो होला? नेट निकाल्नु रे। ए नम्बरले के निकाल्नु रे? नेट निकाल्नु रे। हेलो हजुर भन्नु त।
सर यो ट्युसन पढाइ हुन्छ हाम्रोमा?
कुन को?
बिएको हुन्छ कि नै?
हुँदैन हुँदैन।
बिबिएसको मात्र हुन्छ?
हजुर।
ए त्यो बिएको चाहिँ सर त्यो इकोनोमी तपाईँको बिबिएसको र बिएको जुन त्यो इकोनोमिक 422 होला म्याथमेटिक्स स्टडिज भन्ने त्यो मिल्छ कि मिल्दैन सर?
मलाई एकचोटि वाट्सएपमा सिलेबस पठाइदिनु होला है। ल हेर त, के अरे ए नम्बरमा नेट गुड्स नेट निकाल्नु रे, के को? गुड्स र सर्भिसको।
Accounting during the fiscal year 2021 र 22। गुड्स एन्ड सर्भिसको नेट कति हो? यो एउटा, यो एउटा, यो दुइटालाई के गर्नु पर्यो त? जोड्नु पर्यो। के गर्नु पर्यो त? जोड्नु पर्यो। ठिक छ, दुइटै ल जोड्नु पर्यो। अब सुन, सुरुदेखि यहाँ हेर, सुरुदेखि केही भएको छैन। क्वेसनले यो क्वेसन लेखेको, माथि यो क्वेसन्स यसमा क्रेडिटमा डेबिट माइनस गर्दै राखेको, क्रेडिटमा डेबिट माइनस गर्दै राखेको है, सुरुमा केही भएको छैन। ठिक छ। अब ए नम्बरले सोध्यो net goods and service, net goods and service during the fiscal year, during the fiscal year 2021 र 22 को लागि चाहिँ कति हुने भयो त? लु भन त। लु क्यालकुलेटर खोइ मेरो। माइनस 10 17 माइनस 10 17 163 माइनस 2 4 2 1 1 8, 12,59,900 ए 12,59,281, 12,59,200 कति आयो त? 81 आयो है त। ल लेखौँ यहाँ हेर त, नेट गुड्स एन्ड सर्भिसेस भनेको के आउने भयो, कसरी आउने भयो त? माइनस 10,70,163 के गर्नु पर्यो त? माइनस रुपिज 242,118 यो गर्नुपर्ने। खासमा भन्नुपर्दाखेरि नेट गुड्स एन्ड सर्भिस भनेको के हो? यो प्लस यो अनि यो प्लस यो गरेर प्लस गरेको है, प्लस गरेको। तर हामीले नेट निकाल्न त के गर्नु पर्यो त? माइनस गर्नु पर्यो। ठिक छ, के गर्नु पर्यो त? माइनस गर्नु पर्यो। यो प्लस यो गरेर चाहिँ माइनस गर्यो, यो प्लस यो गरेर माइनस गर्यो। डाइरेक्ट तिमीहरूले यो नबनाइकन, डाइरेक्ट यो नबनाइकन के गर्न सक्थ्यो भन्दाखेरि 3,52,154 प्लस अनि यो तलको हेर त गुड्समा ए सर्भिसमा 108,111 अनि माइनस त्यसपछि चाहिँ फेरि 369,317 प्लस 30350,229, यो पनि गर्न सक्थ्यौ है, यो पनि गर्न सक्थ्यौ ल, यो पनि गर्न सक्थ्यौ। नेट भनेको माइनस। मैले चाहिँ अचानक यसरी चाहिँ तिमीहरूलाई अलिकति सजिलो तरिकाले सिकाइदिएको है त। अब हेर त, नेट गुड्स एन्ड सर्भिस भनेको गुड्स र सर्भिसको प्लस प्लस गर्दा चाहिँ कति आयो त यहाँ? मलाई भन कति आयो? माइनस रुपिज 12,59,281 आयो है त। 12,59,281 आयो। ल यो आएको नबुझ्ने कोही छ? यो आएको नबुझ्ने कोही छ? नेट गुड्स एन्ड सर्भिसेस भनेको गुड्स र सर्भिसेस, गुड्स भनेको यो भयो, सर्भिस भनेको यो, गुड्स भनेको यो भयो, सर्भिस भनेको यो। नेट भनेको क्रेडिटबाट डेबिट घटाउने, क्रेडिटबाट डेबिट घटाउनु त माइनसमा आयो, किन भन्दाखेरि यहाँ थोरै छ यहाँ धेरै छ माइनसमा आउने भयो, यहाँ पनि थोरै छ यहाँ धेरै छ यो पनि माइनसमा आउने भयो। नेट भनेको के बुझाउँछ? यो दुइटालाई चाहिँ जोड्ने भयो, यो दुइटालाई जोड्दाखेरि यो माइनसमा छ माइनसै लेख्नु पर्यो, फेरि प्लस माइनसै गऱ्यो भने माइनस नै हुन्छ, यो र यो जोड्दाखेरि चाहिँ नेट आउने भयो। कति आयो त? माइनस 12,59,281 आयो है, यो चाहिँ नेट आयो। ठिक छ, यति जब त माथिकै क्वेसन सार्दै राख्ने त हो। त्यसपछि बी नम्बरमा के सोध्यो हेर त, what is the net of primary income account and secondary income account. Primary इन्कमको net कति रे भनेपछि प्राइमेरी इन्कमको नेट कति रहेछ त? 44,847। सेकेन्डरी कति हो? 8,90,503। ल बी नम्बरले लेखौँ। बी नम्बरमा net income of primary, net के सोधेको छ? Net of primary income, net of primary income भनेको मतलब प्राइमेरी इन्कम हाम्रो कति छ त भन्दाखेरि 44,847। कसरी निकाल्छ? Credit total क्रेडिट टोटल आएको फर्मुला लेख्ने हो भने credit total minus debit total गर्दाखेरि चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 44,800 847। ल यति आएको है त, यति आएको, ठिक छ। यो सबै एन्सरहरू केमा छ त भन्दाखेरि इन मिलियनमा रहेछ। हामीले यहाँ एन्सर पनि इन मिलियनमा लेख्नुपर्छ है, मिलियन इन केमा रहेछ त मिलियन। यो त प्राइमरी इन्कम। अब नेट सेकेन्डरी इन्कम पनि निकालौँ न, net of secondary income. Secondary income पनि के चाहिँ गर्नुपर्ने त, क्रेडिट टोटलमा इन्कममा एक्सपेन्सेस घटाउनु पर्यो। इन्कममा के गर्नु पर्यो त, एक्सपेन्सेस घटाउनु पर्यो। हाम्रो कति आएको थियो क्रेडिट टोटल भन्दाखेरि, भनेपछि सेकेन्डरीको नेट कति आएको थियो, 8,19,503, 8,19,503 आएको थियो, इन मिलियनमा आएको थियो है, इन मिलियन। ल यो पनि भयो, बी नम्बरको नि भयो। त्यति धेरै गाह्रो त केही छैन, माथिबाट हेर्दै सार्ने त हो, प्लस माइनसको कुरा हो, तिमीहरू सार्दै पनि गर है त। What are the trade deficit अनि त्यसपछि surplus during the fiscal year. अब यो ट्रेड डिफिसिट र सरप्लस चाहिँ कसरी निकाल्ने भन्दाखेरि तिमीहरूको गुड्स हेरेर डेफिसिट र सरप्लस भनेर कसरी निक्लिन्छ भन्दाखेरि डेफिसिट भनेको घाटा, सरप्लस भनेको फाइदा। यो गुड्स हेरेर निकाल्नुपर्छ सधैँ है। डिफिसिट अथवा सरप्लस चाहिँ के हेरेर निकाल्ने रे, अरू केही पनि होइन है, सर्भिस होइन, गुड्स मात्रै हेरेर निकाल्नु पर्यो, गुड्स मात्रै हेरेर निकाल्नु पर्यो डेफिसिट भयो कि सरप्लस भयो भनेर हेर्नको लागि, ठिक छ। डेफिसिट भयो कि सरप्लस भयो। अब हेर न, प्रफिटमा आयो भने डेफिसिट भएको, यो त केमा आयो, माइनसमा आयो, नेगेटिभमा आयो भनेपछि ए प्रफिटमा आयो भने सरप्लस हुने भयो, प्रफिट भनेको सरप्लस भयो, डेफिसिट भनेको लस भयो। प्रफिटमा आयो भने चाहिँ सरप्लस हुने भयो, अनि माइनसमा आयो भने डेफिसिट हुने भयो। गुड ट्रेड डेफिसिट र सरप्लस केलाई हेर्नुपर्छ अरे, गुड्सलाई मात्रै हेर्नुपर्छ। यो के आएको थियो, माइनसमा आएको थियो भनेपछि के भयो होला त, लु भन्नु त, सरप्लस भयो कि डेफिसिट भयो? कमेन्ट गर त स्टुडेन्टहरू, सरप्लस भयो कि ट्रेड डेफिसिट भयो? लु भन, कसले भन्छ, फास्ट लेख। डेफिसिट, गुड, के भयो त, डेफिसिट भयो। ल सी नम्बरको लेखौँ, सी नम्बरको ट्रेड सरप्लस हो कि डेफिसिट हो हेर्नको लागि, डेफिसिट हो हेर्नका लागि चाहिँ हाम्रो क्रेडिट गुड्स टोटलमा डेबिट गुड्स टोटल घटाउँदाखेरि हाम्रो कति आएको त, माइनसमा आएको है। माइनस कतिमा आएको थियो, 10,17,163, 10,17,163 आएको थियो, which is के भयो त यो ट्रेड डिफिसिट, डिफिसिट, ठिक छ। यहाँ इन मिलियन पनि लेख्नु ल, यहाँ एउटा के छुट्यायो भन्दाखेरि इन मिलियन, इन मिलियनमा है त, which is trade deficit. यो चाहिँ के रहेछ त, ट्रेड डिफिसिट रहेछ। ल मेरो प्यारो प्यारीहरू, यति चाहिँ भयो। यति गऱ्यो भने कति मार्क्स आउँदो रहेछ हेर त, केही छ त लो, यसको लागि 15 मार्क्स हो के, 10 मार्क्स दियो भने यस्तो चाहिँ अब 15 मार्क्स दियो भने नि झनै सजिलो, 15 मार्क्स नै दियोस् अझ होइन, 15 मार्क्स दियो भने झन् फाइदा। यतिको लागि 10 मार्क्स, केही त छैन, माइनस मात्रै गर्ने, बच्चाको खेल हो, प्लस माइनस, फाइदा भयो घाटा भयो, प्लस आयो भने प्लस भयो, माइनस आयो भने माइनस हो, नेट निकाल्ने त्यति त हो है। ल साह्रो त यो अर्को क्वेसन म कपी गरेर लिएर आएँ। क्वेसन पनि मैले तिमीहरूलाई पहिला पठाएको थियो है, पहिला पठाएको थियो अस्ति नै, पहिल्यै पठाएको थिएँ, पेमेन्ट ग्रुपमा पठाएँ होइन मैले क्वेसन, यिनीहरूको सबै पठाइसकेको छु, पठाएको छु जस्तो मलाई भित्रदेखि लागेको छ, पठाएको रहेछ। ल पठाएको रहेछ है पहिल्यै। पेमेन्ट ग्रुपमा नभएको स्टुडेन्टहरू यस्तो सजिलो त आउँदैन होला सर, इक्जाममा आयो त के गर्नु है, यस्तै आउँछ इक्जाममा।
अस्ति भर्खर आएको 2080मा आएको, तिमीहरूको 2081मा झन् 15 मार्क्समा आएको छ। अब 82 पनि 15 मार्क्स आउँछ कि धेरै जस्तो है, आउँछ कि यहाँबाट दिने क्वेसनै हो यहाँबाट। यसरी सजिलो, यो कति धेरै गाह्रो छ, सबैभन्दा सब्जेक्टको गाह्रो यो, ए युनिटको गाह्रो यो युनिट। ल अब अर्को एउटा क्वेसन हेरौँ। ल ल यो सारिसक्यो सबैले, सम्पूर्णले यो सारिसक्यो। नसारे भने म अहिले पिडिएफ पठाइदिइहाल्छु है पेड ग्रुपमा, ठिक छ। तिमीहरू चाहिँ सम्पूर्ण स्टुडेन्टहरू चाहिँ पेमेन्ट ग्रुपमा छैन भने चाहिँ पेमेन्ट ग्रुपमा बस्नु होला है। आजै पेड गरेर, आज अथवा भोलिसम्म पेमेन्ट गरेर भोलिको क्लास लिनको लागि पेड ग्रुपमा बस्नु होला कि। किनभने ट्याक्सको क्लास घरिघरि मैले अहिले तिमीहरूलाई कक्षा 12लाई पढाइरहेको हुन्छु, ट्याक्सको क्लास भएन भनेर अनपेड ग्रुपले भनिरहेको हुन्छ, तर ट्याक्सको क्लास भइरहेको हुन्छ। लको क्लास भएन भनेर अनपेड ग्रुपले भनिरहेको हुन्छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ पेमेन्ट ग्रुपलाई मात्रै थाहा हुन्छ कि किन भएन, किन नभएको, किन टाइम ढिला भयो, सम्पूर्ण पेड ग्रुपलाई मात्रै थाहा हुन्छ। त्यही भएर चाहिँ सकेसम्म पेमेन्ट ग्रुपमा चाहिँ चाँडोभन्दा चाँडो बस्नु होला कि। तिमीहरूलाई आज तिरे भने तिर्नै हो, भोलि तिरे भने तिर्नै हो। जति सक्दो चाँडो बस्यो त्यति धेरै तिमीहरूलाई फाइदा हो होइन। त्यसै हामीले दुई चारजना स्टुडेन्ट पढाएर चाहिँ त्यसै त पैसा खाने त होइन, यत्रोजना स्टुडेन्टको त त्यस्तो गर्नु नै मिल्दैन हो किन। त्यही भएर सकेसम्म चाँडै पेमेन्ट गरेर चाहिँ बस्नु होला है त। 2022मा रजिस्ट्रेसन भएको फर्म इक्जाम सर ट्याक्स हजुरले पढाउनुहुन्न हो? म पढाउँदिनँ, मेरोभन्दा प्रोफेसनल टिचर हुनुहुन्छ पढाउनु ट्याक्स त, प्रोफेसनल टिचर के। ल क्वेसन नम्बर 2 हेरौँ है त। अलिकति क्लियर छैन, यो मैले खिचेर पठाएको हो तिमीहरूलाई, पेड ग्रुपमा छ यो है, पेमेन्ट ग्रुपमा यो क्वेसन अलरेडी छ। अब यहाँ हेर, क्वेसन नम्बर 2 के भनेको छ भन्दाखेरि तिमीहरू फाइनेन्सको स्टुडेन्टहरू पढ्दै गर्दाखेरि आएन भने ग्रुपमा सोध है, पेड ग्रुपमै सोध, अनि नआएको कुराहरू त्यहाँ स्टुडेन्टहरूले भनिदिन्छ, अरूले भनिदिन्छ अथवा म भनिदिन्छु। सर फर्स्ट इयरको ब्याकको पहिला इक्जाम हुन्छ कि थर्ड इयरको हुन्छ नि? जसको पहिला फर्म खुल्यो त्यसैको पहिला इक्जाम हुन्छ नि। फर्स्ट इयरको पनि नेक्स्ट विकबाट पढ्न थाल्नुपर्छ है त, फर्स्ट इयरको पनि नेक्स्ट विकबाट पढ्न थाल्नुपर्छ है, नेक्स्ट विकबाट पढ्न थाल्नुपर्छ। हेर त तिमीहरूको पैसा कहाँ कहाँ चाहिँ खनाउँछु आम्दामा, तर इक्जाम चाहिँ थर्ड इयरको पहिला हुन्छ है, जसको फर्म पहिला खुलेको छ त्यसैको पहिला हुनु पऱ्यो। ल 2 नम्बर हेरौँ है त, 2 नम्बर हेरौँ मेरो स्टुडेन्टहरू के सोध्यो क्वेसनले, यति हो क्वेसन सोधेको, यस्तो अब क्वेसन सोधेको क्वेसनले मेरो स्टुडेन्टले यति मिलाउँदैन त। ल हेर, यो तिमीहरूले म हिन्ट्स भनिदिन्छु गर्ने है त। यसलाई पनि तिमीहरूले के गर्दा नि भयो, यसलाई पनि तिमीहरूले चाहिँ बनाउँदा नि भयो यसरी अघि जस्तै पार्टिकुलर, यसलाई पनि सोलुसन म तिमीहरूलाई हिन्ट्स दिन्छु, तिमीहरूले गर्नु के। 15 मार्क्सको गर्ने बाँकी छ हामीले, 15 मार्क्सको चिज हो। युनिट 2बाट आउँछ अर्को युनिट योबाट आउँछ, यदि आएन भने युनिट 3हरूबाट आउँछ है, यहाँबाट आउनु चाहिँ आउँछ। ल त्यति धेरै गाह्रो युनिट त होइन यो, गाह्रो हो त कसैले भन्नु त गाह्रो भनेर। ए पार्टिकुलर क्रेडिट होइन, डेबिट, त्यसपछि नेट। ल यस्तै गरे नि भइहाल्यो नि, भइ त भयो। अब यहाँ हेरौँ क्रेडिट अफ गुड्स, ए गुड्स लेख्ने यहाँ गुड्स, क्रेडिट अफ गुड्स भनेको क्रेडिटमा 36,000 मिलियनमा है, इन मिलियनमा छ। अनि डेबिट अफ गुड्स भनेको डेबिटमा 68,000। नेट हेर त, क्रेडिट भनेको इन्कम भयो, फाइदा भन्नु क्रेडिटलाई, डेबिटलाई के भन्नु रे खर्च भन्नु मेरो स्टुडेन्टहरू। नेटमा हेर त के गर्नु पर्यो, नेट भनेको क्रेडिट माइनस डेबिट गर्नु पर्यो। हेर त के हुने भयो, माइनसमा हुने भयो नि, कति माइनसमा हुने भयो, 36,000 माइनस 68,000 गर्दाखेरि यो चाहिँ कति हुने भयो, माइनस 32,000, माइनस रुपिस 32,000 हुनुभयो। कति हुनुभयो, 32,000 माइनस आरएस रुपिस 32,000 हुनुभयो। हेर त माइनसमा आयो। अब फेरि क्रेडिट सर्भिस, यी सर्भिस राखिदिउँ न, यस्ता अब यस्तै क्वेसन आउँछ है आउनु चाहिँ। सर्भिस क्रेडिट भनेको 10,000, 10,500, डेबिट भनेको चाहिँ 13,800, 13,800। यो चाहिँ प्लस कि माइनसमा, यो पनि माइनसमा, किनभने खर्च बढी भयो। 10,500 माइनस 13,800 गर्दाखेरि कति हुनुभयो त, यो चाहिँ यो पनि कति हुन्छ, माइनस 3,300 हुने भयो। अब यो गुड्स र सर्भिस गऱ्यो भने net goods change in service भनेर आउँछ। क्रेडिट प्राइमेरी इन्कम के आयो त, क्रेडिटमा प्राइमेरी इन्कम आयो। पढ्दै राखेको बेलामा चाहिँ के खानु कल गर्छ, कस्तो रिस उठ्छ फेरि।
अगाडि कुरा केही सोध्दैन कि स्टुडेन्टहरू, क्लासको बेलामा किन सोध्नु पर्यो, नपढ्ने भए नपढ्नु नि होइन। प्राइमेरी इन्कम हेरौँ है, प्राइमरी इन्कम डिस्टर्ब हुन्छ नि पढिरहेको स्टुडेन्टलाई। क्रेडिटको 19,800, डेबिटको तपाईँको चाहिँ कति छ त 15,400। यो चाहिँ अब चाहिँ फाइदा भयो। ए यो तिमीहरू आफै गर्नु ल, 19,800 माइनस 15,400, यहाँ चाहिँ फाइदा हुनु गयो है 4,400। यो गर्नु ल। सेकेन्डरीको पनि त्यही गर्ने, हेर त सेकेन्डरी इन्कममा चाहिँ क्रेडिटमा 13,200 अनि यति अब माइनस गरेर यो 13,200 माइनस 1,600 गर्दाखेरि 11,600। ल यति ठिक छ, यति भयो। अब के निकालेर is the current balance account of the favourable of BOP रे। करेन्ट ब्यालेन्स फेभरेबल छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीले के निकाल्नुपर्छ अरे, ट्रेड डिफिसिट निकाल्नु। ल के निकाल्नु त, ट्रेड, अघि हामीले निकाले जस्तै ट्रेड डिफिसिट रे, ट्रेड सरप्लस अथवा डिफिसिट निकाल्नु है। यो निकाल्नु, यदि प्लसमा पोजिटिभमा आयो भने फेभरेबल, नेगेटिभमा आयो भने अनफेभरेबल है। पोजिटिभमा आयो भने फेभरेबल, नेगेटिभमा आयो भने अनफेभरेबल। यो गर्नु ल, यो तिमीहरू नै गर्नु है। आजको लागि यति नै गरौँ। म तिमीहरू केही कुराहरू सुन्छु, माइक अन गर्दाखेरि हुन्छ है। तिमीहरूले केही सोध्नु छ भने माइक अन गर्नु होला ल। एकैछिन त म यो भिडियो रोकाइदिएँ। माइक -32,000 माइनस 3,300 अनि त्यसपछि प्लस 4,400 अनि प्लस 11,600 गर्दाखेरि त तिम्रो कति आउने भयो? काम मिल्न गएन यो। सबै लेखेकोहरू त ठिक ठिक हालेको छु नि मैले है।
3600 हुन्छ भन्नु 19,000 माइनस 15,400, 3600 रहेछ।
19,000 माइनस 15,400 गर्दाखेरि 3600।
टोटल गऱ्यो भने निस्किँदो रहेछ सर।
टोटल गर्ने है, यो 3600 गरे, यहाँ 3600 हुनुपर्ने ल, 3600।
क्रेडिटको टोटल भनेको 78,700 हुन्छ।
ल अब यो सबै टोटल गर त, टोटल नेट गर त। ल नेट गर्नु अनि माइनसमा आयो भने चाहिँ डिफिसिट, प्लसमा आयो भने चाहिँ अनफेभरेबल चाहिँ माइनसमा आयो भने फेभरेबल चाहिँ प्लसमा आयो भने है।
अनि त्यो केही
ल यति नै गरौँ ल।
Not favourable भनेर मात्र लेखिदिने भइहाल्छ, त्यो केही लेख्नु पर्दैन यसको लागि लामो केही कारणहरू।
अब current account deficit contribution of the BOP भनेर लेख्नु।